यादहरूलाई कसरी भुल्ने त? एकदमै सजिलो उपाय सिकाइदिन्छु, भिडियोलाई पुरा हेर्नुहोला। कुनै बेला त कुनै गीत सुन्दाखेरि पनि याद आइन्छ, यादले अहिले सताउँदैछ नि त्यतिखेर त्यस्तो हुँदैन, तपाईँले चाहेर अनि तपाईँ याद गर्ने बन्नुहुन्छ। सो यही नै एउटा टेक्निक छ, अरू कुनै पनि उपाय छैन। त्यतिखेर गरौँ गरौँ लाग्छ, म्यासेज गरिदिउँ जस्तो लाग्छ, सोसियल मिडियाहरू चेक गरौँ जस्तो लाग्छ, आखिरीमा कसरी चाहिँ भुल्न सक्छौँ? मैले सजिलो उपाय दिन्छु भनेको थिएँ तपाईँलाई। जब कसैले साथ छोडेर जान्छ, ब्रेकअप हुन्छ, हामीलाई धेरै नै यादहरू आउने गर्छ र हामी चाहन्छौँ यादलाई भुल्न, चाहन्छौँ त्यो यादै नआइदियोस्। कुनै बेला त कुनै गीत सुन्दाखेरि पनि याद आइन्छ, कुनै बेला कुनै खानेकुरा खाइरहँदा पनि याद आइदिन्छ। एकदमै त्यो कुराहरूले ट्रिगर गरिरहेको हुन्छ कुनै ठाउँमा जाँदाखेरि र कतिपय सिचुएसनहरूमा त कुनै कुनै स्मेलहरूले गर्दाखेरि पनि हामीलाई एकदमै धेरै नै याद दिलाइदिने गर्छ र हामी एकदमै धेरै नै दुखी हुने गर्छौँ, चिन्तित हुने गर्छौँ। त्यो कुराले एकदमै भुल्न खोज्छौँ, हामी एकदमै यादलाई मेटाउन खोज्छौँ, तर हटिरहेको हुँदैन हाम्रो जीवनबाट। हाम्रो जुन इमोसनल एनर्जी छ हामी पुरा त्यही कुरामा नै लगाइरहेको हुन्छौँ। जति सक्दो मलाई चाँडो भुल्नु छ, जति सक्दो मलाई एकदमै भुलेर एकदमै मेरो जिन्दगीबाट यो बोझलाई हटाउनु छ जस्तो लाग्दिन्छ। हामी त्यो प्रयासमा लाग्छौँ, बार बार कोसिस गर्छौँ भुल्न र जब जब हामीलाई याद आउँछ त्यति बेला हामी एकदमै धेरै नै फोर्स गर्छौँ, आफैलाई नै फाइट गर्छौँ त्यो यादहरूसँग, त्यो इमोसन्सहरूसँग, र हामी एकदमै मेटाउन खोज्छौँ र हामीलाई झन गाह्रो बनाइदिइरहेको हुन्छ। सायद तपाईँले फिल गर्नुभएको होला, सायद तपाईँले महसुस गर्नुभएको होला, जब तपाईँलाई याद आउँछ तपाईँ एकदमै उकुस मुकुस भइदिनुहुन्छ, तपाईँलाई एकदमै धेरै नै के गरौँ के गरौँ जस्तो भइदिन्छ। र अक्सर यस्तो लाग्छ कि त्यतिखेर अब सम्हाल्नै नसक्ने हिसाबमा जब गइन्छ हामी, त्यतिखेर कतिपय व्यक्तिहरूले त्यही भावनाहरूको कारणले सुसाइडसम्म पनि गर्छन्, जुन एकदमै धेरै नै गलत हो, त्यस्तो गर्नु हुँदैन। एउटा कुरा त म के भन्छु भन्दाखेरि, र यो कुरा सत्य हो, जति पनि भावनाहरू जुन तीव्रताको साथमा हाम्रो जीवनमा आउने गर्छ, विशेष गरी ब्रेकअप भइसकेपछिको सिचुएसनमा त्यो भावनाहरू या अरू कुनै सिचुएसनमा पनि त्यो भावनाहरू भनेको धेरै लामो समयसम्म रहँदैन। जति हाई इन्टेन्सिटीको साथमा त्यो भावनाहरू आउँछ, हामीलाई एकदमै उकुस मुकुस बनाउँछ। बिस्तारै जब हामी त्यसलाई रियाक्ट गर्दैनौँ, भुल्न खोजेर फाइट गर्न खोजेर भन्दा पनि एकदमै लामो सास लिएर त्यसलाई महसुस गर्नतिर लाग्छौँ, स्वीकार गर्नतिर लाग्छौँ र त्यस्तो खालको भावनाहरू केही समयपछि त्यसको इन्टेन्सिटी घट्ने पनि गर्छ र केही समयपछि एकदमै हल्का जस्तो महसुस पनि हुने गर्छ। सायद तपाईँले यो फिल गर्नुभएको होला। हो, यही समयमा नै हामीले एकदमै सम्हाल्न आफूलाई जरुरी हुन्छ, किनकि इमोसन्स भनेको त्यो जुन लहर हुन्छ नि, त्यो लहर जस्तै हुरी बतास जस्तै भएर आउने गर्छ। त्यो हुरी बतासमा जब तपाईँले आफूलाई नै सम्हाल्न सक्नुभयो भने, आफूलाई कुनै चिजमा पकडेर रहन सक्नुभयो भने त्यो हुरी बतास पनि जसरी जान्छ त्यसरी नै त्यो भावनाहरू पनि जाने गर्छ। सो यही हामीले सिक्नुपर्छ त्यतिखेरको सिचुएसनमा, किनकि कतिपय मान्छेहरूले सुसाइड गर्छन् यही कारणले नै। त्यस्तो गर्नु हुँदैन, त्यो कुराप्रति आफूले एकदमै ध्यान दिन जरुरी हुन्छ। तपाईँले सायद यो पनि महसुस गर्नुभएको होला, जब जब तपाईँ एकदमै भुल्न खोज्नुहुन्छ झन् तपाईँलाई धेरै नै प्रेसर फिल हुन्छ, झन् तपाईँलाई एकदमै उकुस मुकुस हुन्छ, झन् तपाईँलाई गाह्रो भएको जस्तो पनि हुन्छ, झन् याद आइदिन्छ। तपाईँले एक्सपिरियन्स गर्नुभएको होला, जब तपाईँलाई चाँडो सुत्नुपर्ने हुन्छ कुनै दिन कुनै रात, त्यो दिन निन्द्रा लागोस् भनेर सोच्दा जबरजस्ती निदाउन खोज्दा झन् तपाईँलाई निन्द्रा लाग्दैन। त्यस्तो हुनै दिँदैन दिमागले, किनकि मोनिटरिङ भइरहेको हुन्छ भित्रभित्रै हाम्रो दिमागमा त्यो चलिरहेको हुन्छ, कतै यो व्यक्तिले भुलो कि भनेर त्यस्तो खालको कुराहरूलाई मोनिटरिङ गरिरहेको हुन्छ। सो हामी भुल्न फ्याट्टै सक्दैन। र अब कुरा रह्यो जुन मैले अघि सुरुमा भने कि कसरी भुल्ने भनेर, आखिरीमा कसरी चाहिँ भुल्न सक्छौँ, मैले सजिलो उपाय दिन्छु भनेको थिएँ तपाईँलाई। सो अब त्योतर्फ हामी अगाडि बढौँ र त्योभन्दा पहिला यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला। अहिले थोरै सब्सक्राइबर हुँदा, भ्युजहरू नआउँदा हजुरहरूलाई लाग्न सक्छ, मतलब कि अलिकति अप्ठ्यारो, अलिकति कस्तो कस्तो हुन सक्छ, त्यो पनि एउटा ह्युमन साइकोलोजी हो होइन। तर बिस्तारै गर्दै जानुहोस्, हजुरहरूको सपोर्टले नै बिल्ड हुन्छ। फेसबुकमा, टिकटकमा त हजुरहरूले माया दिइरहनु भएको छ, युट्युबमा पनि भिडियो बनाउन थालेको छु, प्लिज सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला। र अब कुरा गरौँ कसरी भुल्न सकिन्छ त। यदि तपाईँ त्यो सिचुएसनमा हुनुहुन्छ भने, तपाईँलाई गाह्रो भइरहेको छ भने पहिलो कुरा त म यही भन्छु, जबरजस्ती भुल्न नखोज्नुहोस्, जबरजस्ती त्यसलाई मेटाउन नखोज्नुहोस्। हाम्रो जीवनमा हामीले एउटै मात्र उपाय के छ भन्दाखेरि चाहिँ हामीले भुल्न खोज्ने होइन र भुल्न सकिँदैन पनि। पहिलो कुरा त यो हो। के चाहिँ गर्ने त्यो म भन्छु है, भुल्न सकिँदैन पनि, त्यस्तो हुनै सक्दैन, किनकि यादहरू भनेको आउँछ रहन्छ।
त्यो रहन्छ, त्यो रहनु पनि पर्छ, किनकि दिमागले त्यस्तो मेटाउनको लागि कुनै पनि कुरालाई तपाईँले त झन् त्यो व्यक्तिसँग एकदमै समय बिताउनु भएको छ, सपनाहरू देख्नु भएको थियो, त्यो व्यक्तिको यादलाई कसरी भुल्न सक्नुहुन्छ र? सकिँदैन। र भुल्न खोज्नु पनि हुँदैन, झन् जबरजस्ती गर्दा झन् गाह्रो हुन्छ, अघि मैले भने जस्तै। सो के चाहिँ गर्ने भन्दाखेरि कुनै कुरालाई मेटाउन खोज्नुभन्दा पनि तपाईँको आदत बनिदिएको छ क्या त्यो व्यक्तिसँग, त्यो आदतलाई जिन्दगीको कतिपय आदतहरूलाई मेटाउन खोज्नुभन्दा पनि, रिमुभ गर्न खोज्नुभन्दा पनि रिप्लेसमेन्ट गर्न चाहिँ निकै नै जरुरी हुन्छ। यानि कि नयाँ यादहरू बनाउन चाहिँ निकै नै जरुरी हुन्छ। तपाईँले चाहिँ अब के चाहिँ गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा के हुन्छ भन्दाखेरि रिवार्ड रिप्लेसमेन्ट टेक्निक भन्छ, जस अन्तर्गत के पर्छ भन्दाखेरि चाहिँ जस्तो हामीले जिन्दगीमा त्यो पुरानो यादहरूलाई यदि त्यो पुरानो यादहरूबाट आफूले सहजता महसुस गर्नु छ भने चाहिँ नयाँ यादहरू बनाउनु पर्छ भन्ने भनिने गरिन्छ क्या। सो रिवार्ड रिप्लेसमेन्टमा चाहिँ जस्तो तपाईँको जिन्दगीमा त्यो व्यक्ति जानुले एउटा लस महसुस गराइदिरहेको छ भनेपछि तपाईँले अब त्यो लसलाई भरपाई गर्नलाई जिन्दगीमा कुनै यस्तो कुरा गर्नु पर्यो जसले तपाईँलाई जिन्दगीमा केही रिवार्ड दिन्छ, यानि कि केही त्यस्तो कुरा तपाईँको जिन्दगीमा आउँछ र जसले तपाईँलाई इम्प्रुभ गराउँछ। त्यो कुराहरूतर्फ जब तपाईँको ध्यान जान्छ तब नै त्यो कुराहरूको इन्टेन्सिटी, जुन पुरानो कुरा भइसकेको कुराको याद जुन छ त्यो इन्टेन्सिटी घटिँदै जान्छ। सो यही नै एउटा टेक्निक छ, अरू कुनै पनि उपाय छैन। तपाईँले त्यसलाई रिप्लेसमेन्ट गर्न खोज्ने हो, त्यो यादहरू जति आइरहेको छ त्यसलाई जबरजस्ती भुल्न खोज्ने होइन, त्यसलाई स्वीकार गर्ने हो। ठिकै छ, याद आइरहेको छ, लामो सास लिने, बरु एकदमै आनन्द जस्तो ठिकै छ, म यसलाई ह्यान्डल गर्न सक्छु भनेर यसरी सोच्ने। तर साथसाथै तपाईँले अरू नयाँ यादहरू बनाउनतिर लाग्ने, अरू नयाँ कुराहरूमा ध्यान दिने, अरू त्यस्तो केही कुराहरू गर्ने जुन कुराले तपाईँको फेरि एउटा जिन्दगीमा नयाँ कुराहरूप्रति ध्यान लगाइदिन्छ, नयाँ यादहरू बनाइन्छ। सो त्यस्तो कुराहरूलाई चाहिँ ध्यान दिने हो। र मेरो जब ब्रेकअप भएको थियो मैले पनि त्यस्तै नै गरेको थिएँ र म आफूले आफूलाई सम्हाल्न सकेँ भनेपछि, इमोसनली स्ट्रङ हुन सकेँ अहिले त झन् भनेपछि तपाईँ त झन् अवश्य पनि हुन सक्नुहुन्छ। म किनकि एकदमै इमोसनली विक मान्छे थिएँ, सो अहिले आएर म त्यस्तो भयो भनेपछि तपाईँ पनि पक्कै नै सक्नुहुन्छ, म यो ग्यारेन्टी दिन्छु। र तपाईँलाई जब मेरो स्थिति मेरो अवस्थामा आउनुहुन्छ नि, जसरी मैले समय बिताएँ, स्ट्रङ भएँ, त्यो समयमा आइसकेपछि त नि तपाईँलाई यस्तो लाग्छ, तपाईँ याद गर्न चाहनुहुन्छ अनि याद गर्नुहुन्छ क्या। तपाईँलाई एकदमै यादले अहिले सताउँदैछ नि त्यतिखेर त्यस्तो हुँदैन, तपाईँले चाहेर अनि तपाईँ याद गर्ने बन्नुहुन्छ तपाईँ। सो त्यस्तो पनि समय आउँछ, त्यो समयको लागि अहिले तपाईँले धैर्यता राख्नुपर्छ, सम्हाल्नुपर्छ। एकदमै रिमुभ गर्न खोज्ने होइन, एकदमै मेटाउन खोज्ने होइन, फाइट गर्ने होइन, त्यस्तो गर्दा झन् गाह्रो हुन्छ। सो नयाँ यादहरू बनाउने, आफूलाई रिवार्ड दिने, एकदमै कुनै बरु सक्नुहुन्छ भने जिमहरू गर्ने, कुनै कुराहरूको स्टडी गर्ने, आफ्नो स्किलहरूमा फोकस गर्ने, फ्यामिलीसँग फ्रेन्डसँग कतै घुम्न जाने, बरु कामहरू गर्ने, ड्युटीमा टाइम बिताउने, केही बिजनेसहरूको बारेमा सोच्ने, केही पढ्ने, बरु केही नलेज बढाउने कुराहरूतर्फ जब तपाईँ ध्यान दिनुहुन्छ तब त्यो कुराहरूको याद बनिदिन्छ अनि त्यो पुरानो यादहरू हट्दै जान्छ। सो तपाईँलाई यो कुरा एकैचोटि गर्न गाह्रो जस्तो लाग्छ, म मान्छु गाह्रो हुन्छ, बसेर बेडमा सुतेर फोन चलाउन मन लाग्छ, स्याड भिडियो स्याड स्ट्याटस हेर्न मन लाग्छ, हाल्न मन लाग्छ, त्यो व्यक्तिको सोसियल मिडियाहरू चेक गर्न मन लाग्छ, के गर्दै होला, उसले अर्को पायो कि भन्ने पनि लाग्न सक्छ। बट त्यो सबै हुन्छ, स्वाभाविक हो। तर त्यो जुन कुराले तपाईँलाई ट्रिगर गर्छ, जुन कुराले झन् तपाईँलाई दबाउन, झन् तपाईँलाई याद दिलाइदिन्छ, झन् तपाईँलाई उकुस मुकुस बनाइन्छ, त्यो कुराहरू तपाईँले गर्नु हुँदैन। तपाईँलाई त्यतिखेर गरौँ गरौँ लाग्छ, म्यासेज गरिदिउँ जस्तो लाग्छ, सोसियल मिडियाहरू चेक गरौँ जस्तो लाग्छ, तर रोक्न खोज्ने हो आफूलाई, त्यतिखेर अरू कुरामा ध्यान लगाइहाल्ने हो। सो जब यो गर्नुहुन्छ तब तपाईँ पनि स्ट्रङ बन्नुहुन्छ। सो यो मेरो कुरालाई मान्नुहोस् र यो कुरालाई जब तपाईँ फलो गर्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ, केही समय मात्र लाग्छ तपाईँलाई स्ट्रङ हुन, तपाईँ पनि अवश्य स्ट्रङ हुनुहुन्छ। So thank you so much video हेरिदिनु भएकोमा, र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला। All the very best, thank you so much.